एमालेको यो भाइको कुरा सुनम है।
3 लिटर पेट्रोल म हालिदिन्छु, पेटभरि मासु भात पनि खुवाउँछु, के राजीव खत्री एमालेको कार्यक्रममा आउँछन्? यदि उनी आउँदैनन् भने लाखौंको संख्यामा उपस्थित हुने एमालेका आस्थावान कार्यकर्ताहरूलाई उनले अपमान गर्न मिल्छ? अनि यस्तो मान्छेलाई हामीले पत्रकार भनिदिनु पर्ने?
3 लिटर पेट्रोल होइन, म तिमीलाई तिम्रो बाइकको ट्याङ्की फुल गरिदिन्छु। के तिम्रो बाउले मारेका ती हाम्रा भाइ बहिनीहरूलाई फिर्ता ल्याउन सक्छौ? तिमीलाई जिन्दगीभर मासु भात म खुवाइदिन्छु। के ती आमाहरूको काख फेरि फिर्ता ल्याउन सक्छौ? काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा रेल गुड्छ भनिदिउला, हाम्रो घरको अगाडि त स्टेसनै छ पनि भनिदिउला, तिम्रो बाउले ट्युब ग्राउन्ड बनायो पनि भनिदिउला, तिम्रो बाउले नागढुङ्गा सुरुङ मार्ग बनायो पनि भनिदिउला, तिम्रो बाउले धरहरा ठडायो पनि भनिदिउला। के ती आमाहरूको आँखाबाट झरेको आँसु फेरि तिमीले पुस्दिन सक्छौ? आज भोलि नेपालीहरूले दाउरामा भात पकाउँदैनन्, घर घरमा ग्यासको पाइप छ पनि भनिदिउला। नेपालमा समुद्र छैन तैपनि पानी जहाज नेपालको झन्डा फरफराउँदै हिँड्छ पनि भनिदिउला। तर ती आमाहरूले गुमाएको आफ्नो सन्तान फिर्ता गर्न सक्छौ? यदि सक्दैनौ भने यस्ता काइते तर्क गरेर मान्छेहरूलाई भ्रम छर्ने काम नगर। राजीव खत्री एउटा निडर पत्रकार हो। राजीव खत्रीले आम सर्वसाधारणको आवाज बोल्छ। तिमीले पनि तिम्रो बाउको झोला फ्याँकेर नाङ्गो आँखाले राजीव खत्रीलाई हेर। तिमीले पनि राजीव खत्रीलाई निडर पत्रकारकै रूपमा देख्छौ। राजीव खत्री हाम्रो भरोसा हो, राजीव खत्री हाम्रो आवाज हो र मलाई आशा छ तिम्रो बाउको जुठो राजीव खत्रीले कहिले पनि खाँदैन।